यो भिडियो फेरि जबरजस्ती बनाएको होइन नि फेरि।
होइन, बनाएको होइन।
जुन म्याकुरीले त्यो बच्चा चेक गरे त्यो जबरजस्ती बनाएको भने तिमीले मलाई ब्लेम लायो नि, यो भिडियो जबरजस्ती बनाएको हो त?
कुन भिडियो?
यो अहिले यो भिडियो।
यो अहिले हामी खिचेको? त्यो त होइन, मैले आफ्नै सहमतिमा गरेको।
सहमतिमा गरेको। तिमीले मलाई कति धेरै ब्लेम लायो हो कि होइन?
त्यसको लागि सरी।
तिमीले मलाई कतिसम्म गर्यो? तिमी जुन थालमा खायो त्यो थालमा तिमीले कति हग्यो? लास अलिकति लागेन? मैले तिमीलाई कति माया गरेँ, तिमी पीडित भएर मेरो घरमा आएको थियो। के गर्यो तिमीले मलाई? त्यो तिमीले गर्दाखेरि मेरो कति बदनाम भयो बजारमा। तिमीलाई मैले 20,000मा सुत्न पठाएको हो? 20,000मा सुत्न पठाएको हो कि होइन? बौद्धको केटासँग मैले 20,000मा सुत्न पठाएको भन्ने कुरा तिमीले हलो टिभीमा आएर बोल्यो, त्यो हो कि होइन? मैले पठाएको हो त? हो भन न। त्यो मैले पठाएको हो कि होइन भन न। 20,000 मैले सुत्न पठाएको हो? हो भने हो भन, होइन भने होइन भन। हो?
सुत्न त पठाउनु भएको होइन कि, तर साइडमा लगेर मलाई
आएर बोल्नु पनि भयो, मिडियाले उचालेर मैले बोलेको हो दिदी, मैले त्यो खालको बोलेको होइन, त्यसको लागि सरी भनेर उसले अघि पनि के अरे यो भिडियो बाहिर पनि उसले माफी पनि मागिसक्यो मलाई। र यो कुरा उसले मलाई जति पनि ब्लेम लागेको छ नि, त्यो म्याकुरीको केसदेखि सबै केस उसले मलाई ब्लेम लागेको कि अरूको कुरा सुनेर उसले मलाई ब्लेम लागेको। र हिजो अस्ति भर्खर एउटा अडियोमा उसले फेरि मुख छाडेको अडियो आएपछि यहाँ हामी फेरि भेट भएको छ ऋतु र म चाहिँ। के अरे उसले चाहिँ अब दिदी अब मलाई रिसको आएपछि मैले बोल्यो भन्ने जस्तो कुरा आएको छ। ऋतुले अब बोल्छ अरू भिडियोहरू चाहिँ, ल बोल।
त्यही हो, अब मैले चाहिँ दिदीलाई अब नराम्रो भन्ने होला, त्यसको लागि सरी होइन। अब त्यसदेखि कहिले पनि हजुर त्यस्तो नराम्रो पनि भन्ने छैन। अब
तपाईँ र सर्मिला बीच के छ अहिले चाहिँ सम्बन्ध?
हाम्रो चाहिँ त्यस्तो केही छैन।
सर्मिला वाईवा र तपाईँको सम्बन्ध अहिले ठिक छ कि छैन?
ठिकै छ, तर म ठिकै छ, अब त्यसरी हामी बोल्दैनौँ, आजभोलि बोल्दैनौँ, तर सम्बन्ध हजुर बोल्दैनौँ।
तपाईँले त चोरीको आरोप लाउनु भएको छ त। अनि
के चोरेर मैले फेरि त्यहाँको फेरि?
तपाईँले के लुट्नु भयो अरे?
मैले कसैको होइन, मैले केही पनि लुटेको छैन फेरि, मैले केही पनि लुटेको छैन।
सर्मिला वाइवाको? तपाईँले चोर आरोप किन लगाएको त्यसो भए?
अब चोर आरोप किन लगाउनु भयो अब उहाँलाई थाहा होला होइन, तर म त्यसो चोर्ने मान्छे होइन। मैले आजसम्म कसैलाई पनि केही पनि कसैको केही पनि चोरेको छैन।
सर्मिलाले यसरी आरोप लाउनेलाई चाहिँ
अब त्यसो आरोप नलगाइदिनु होला भन्न चाहन्छु। योभन्दा बढी बोल्न म चाहदिनँ दिदीको बारेमा होइन। अब यो अब पहिले जे भयो भयो होइन, तर अब फेरि यो पास्टको कुरा लिएर चाहिँ तपाईँ चाहिँ त्यो यस्तो आरोप लगायो त्यस्तो आरोप लगाइ नभन्नु, फेरि लफडा हुन्छ फेरि यस्तो कुराहरूमा।
के भयो त?
फेरि अब दिदीले सोध्नुहुन्न किन बोल्यो मेरो विषयमा भनेपछि मैले के भन्नु भन्नु त? उनले त मलाई आज तल पिर्छु भनेर भन्नुहुन्छ झन्। झन् अब यस्तो डराएको होइन नि त, हाम्रो नि इज्जत छ त यार, इज्जत छ नि त, हाम्रो इज्जत छ। अब डराएको होइन त, जहाँ भेट्यो त्यही कुर्देपछि त के हुन्छ, हाम्रो बेइज्जत हुँदैन। त्यो म यस्तो नि त,
चाहिँ कुर्छ भनेर त डराउनु भयो।
म डराएको होइन, तर यस्तो हुन्छ नि त, डराएको होइन कि म दिदीसँग डराउँदैन, तर दिदीको मलाई माया लाग्छ, तर दिदी मलाई राम्रो लाग्छ होइन, उहाँ दिदी चाहिँ होइन राम्रो लाग्छ।
किन आरोप लाउनुहुन्छ त उहाँले?
अब मलाई के त दिदीलाई थाहा होला, मैले केही पनि आरोप लगाएको छैन दिदीलाई होइन। अब दिदीले
के चिज चोर्नु भयो जस्तो आरोप लाउनु भयो के?
अरे बाबा मैले केही पनि चोरेको छैन बाबा, त्यतिकै नहाउ कुरा नगर्नु फेरि दाइ फेरि।
होइन, त्यो चोरेको छ भन्ने कुराहरू आइरहेको छ त किन भन्नुभयो त नचोर्या भए?
तपाईँले प्रमाण देख्नु भएको छ, चोरेको देख्नु भएको छ? प्रमाण लिएर आउनु नि त, ल प्रमाण लिएर आउनु चोरेको, ल लिएर आउनु तपाईँ प्रमाण।
सर्मिला वाइवाले प्रमाण ल्यायो भने के गर्नुहुन्छ?
म केही गर्दिनँ, म स्वीकार्छु। ल यति मैले चोरेको रहेछु स्वीकार्छु, म त चोरेको रहन्छ भने म कसम म त फेरि के गर्छु मलाई थाहा छ, बुझ्नुभयो कि नै? त्यति मलाई तपाईँले यसो तपाईँले म त्यतिकै सोचिदिएको म हेप्नै भन्दा छैन फेरि। म कुनै त्यो आजभोलि अब जति सोझो पनि त्यति मान्छे हेप्दो रहेछ, तर अब म सोझो बन्दिनँ, बुझ्नुभयो? तपाईँ राम्रो बोल्दाखेरि पचेन क्या दाइ, बुझ्नु के कुरा गरेको यार, त्यो पासो कुरा किन लिएर आएको फेरि?
उहाँले चाहिँ त्यसरी आरोप लाउनु प्रमाण नै ल्याइदिन्छु भनेपछि
प्रमाण लिएर आउनु पऱ्यो त कहाँ चोरेँ मैले? मैले के चोरेँ त्यो देखाउनु त पहिला, लिएर आउनु नि त। अनि चोरेको त्यो मैले कहाँ चोरेँ त्यो? के चोरेँ मैले? ल भन्नु नि त।
चोर्नु लिएर आउनु भएको छ, प्रमाण
त्यस हामी कोही चोर होइन, बुझ्नुभयो? इज्जत म बरु बाटो भिख मागेर खान्छु, तर म चोर्ने काम कहिले पनि गर्दिनँ, बुझ्नुभयो? यति याद राख्नु, बुझ्नुभयो? कहिले पनि मैले कसो केही चोरेको छैन क्या।
अहिलेसम्म चोर्नु भएको छैन?
म के चोर्नु, अर्को के चोर्नु भन्दा यत्रो मसँग हुँदा हुँदा मैले किन चोर्नु भने के? बरु मागेर खान्छु, बरु बाटोमा गएर भिख मागेर खान्छु, बरु म चोर्ने काम कहिले पनि गर्दिनँ, बुझ्नुभयो?
अहिलेसम्म कसैको केही पनि चोर्नु भएको छैन?
अब तपाईँको दिल चोर्नु छ, अर्को चोरौँ र अब।
त्यही त भन्दैछु मैले, कसैको मन चोर्नु भएको छ कि भनेर यसो मैले घुमाइदिइरहेको थिएँ तपाईँलाई।
दिमाग खराब। घुमाइदिइरहेको थिएँ। रिस मान्छे जेताइते बोलेर।
होइन, मन त चोर्नु भएको रहेछ नि त कसैको, होइन?
कसैको मन पनि चोरेको छैन।
भएको छ तपाईँ, हो कि नै?
कसको माया प्रेममा पऱ्यो म फेरि बित्तिकै कसैको भने यस्तो हो, मलाई यसो नि, मलाई त मन त मलाई धेरैले पराउँछन्, तर मलाई वास्ता लाग्दैन। जो मान्छेलाई मैले चाहन्छु नि हो त्यो मान्छेसँग मात्र म बोल्ने हो। त्यो दुनियाँ त्यो यस्तै झारपातहरूसँग बोलेर केही काम छैन क्या, बुझ्नुभयो?
तपाईँले कसलाई चाहनु भएको छ भनिदिनुहोस् आज खुलस्त।
किन भन्नु मैले किन भन्नु? मैले चाहेको मान्छेलाई मैले किन भन्नु? मिडियाको अगाडि भन्नु त किन भन्नु? मैले भन्दिनँ, बुझ्नुभयो? म भन्दिनँ।
सामाजिक सञ्जालमा एकदमै क्रियाशील व्यक्तित्व हुनुहुन्छ।
त्यो त्यो भयो भने त सबै कुराहरू आफ्नो पास्टको कुराहरू आफ्नो के छ कुरा सबै अगाडि भन्नु त मैले मिडियाको अगाडि भन्नु, क्यामेरा अगाडि भन्नु मैले?
तपाईँ त हिरोइन पनि हो नि त, फेरि मोडल पनि हो होइन?
मलाई सुन्नु,
तपाईँको अनि बोयफ्रेन्ड को हो भनेर जान्ने इच्छा त
यता सुन्नु न, यता सुन्नु न, म कुनै आफूलाई हिरोइनी म मोडल ठान्दिनँ। म जे हो म ऋतु बस्नेत हो, तर मलाई सबै ऋतु बस्नेत भनौँ होइन।
तपाईँले त अनि आफूले आफूलाई म त हिरोइन हो, खतरा हिरोइन भन्नुहुन्छ अरे,
मैले भनेको छैन है दाइ, मैले भनेको छैन, मैले भनेको छैन।
म जस्तो अरू कोही छैन भन्नुहुन्छ अरे हो?
किन भन्नु मैले? ल ल मैले भने के गर्नुहोस् तपाईँ? मैले भने ल म जस्तो कोही छैन त मैले भनेको छैन, म हिरोइन पनि भनेको छैन। मलाई त ऋतु बस्नेत भनेर चिन्नु या नचिन्नु मलाई मतलब भएन क्या। म अब ऋतु बस्नेत हो या लाग्दैन मलाई, केही लाग्दैन।
आफूले आफूलाई हिरोइन लाग्दैन,
म त आफूलाई म ऋतु नै लाग्छ, म हिरोइन सिरोइन लाग्दैन मलाई।
तर हेर्दाखेरि त हिरोइन नै हुनुहुन्छ है, मलाई त दामी लाग्यो।
अब हाँसाउनुहुन्छ
होइन, राम्रै हुनुहुन्छ त, राम्रैलाई राम्रै भन्न पाइएन त, होइन दाइ?
हो। पायो पायो पायो।
पाइएन होइन? अनि अहिलेसम्म कतिजनाको मन जित्नु भएको?
मन त मैले मेरो आमा बाबुको मन जितिरहेको छु, अरू कसको मन जित्ने हो र?
कोही लोग्ने मान्छेको,
लोग्ने मान्छेको मेरो ड्याडीको अनि दाइ भाइको मन चोरेको छु होइन।
प्रेमीको
प्रेमीको मन चोरेको छैन मैले आजसम्म, चोरेको छैन।
हुन्छ नि? जस्तै म कसैलाई मन पराउँछु, त्यो व्यक्ति मसँग हुनैपर्छ, यदि मेरो भएन भने म कसैको पनि हुन दिन्न भन्ने छ नि होइन?
हजुर हजुर। त्यो त मैले त्यो त पहिला लाग्थ्यो होइन।
लागेको हुन्छ कि तपाईँकोमा चाहिँ?
मैले एउटा मान्छेलाई पहिला अब भयो होइन, माया गर्थेँ होला, इक्जाम्पल एउटा इक्जाम्पल एउटा गर्थेँ है, गर्थेँ भने एउटा इक्जाम्पल है, एउटा मान्छेलाई माया गर्थेँ तर गर्थेँ होइन, तर त्यो मान्छेसँग नै बस्न मन लाग्ने, टाँसिन मन लाग्ने, त्यसको मान्छेको छेउमा जान मन लाग्ने होइन, त्यो मान्छे मसँग मात्रै आओस् भन्ने मन लाग्थ्यो होइन।
गर्थ्यो भने
अब त्यस्तै हो, माया प्रेममा कहिले धोका हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, त्यस्तै त हो।
कोही भिलेन खेलिदियो हो?
हजुर ब्लेम चाहिँ कसैले पनि खेलेको छैन, अब आफ्नो ब्लेम अब चाहिँ
कोही भिलेन खेलिदियो हो कि तगारो कसैले हालिदियो भन्नु खोजेको कि?
होइन होइन, तगार कसैले हालेको छैन, अब छैन छैन।
छैन है, त्यो अहिले त छुटिसकेको छ, कसैसँग चाहिँ उहाँ विवाह गरिसक्नु भएको छ कसैसँग होइन?
त्यसो विवाह कुरा भन्दा पनि त्यो के एउटा इक्जाम्पल मात्रै हो गाइस, त्यसो नसोचिदिनु होला, त्यो केही पनि होइन है, फेरि केही पनि होइन, त्यो केही पनि होइन, ल परेको छैन।
ल परेको छैन।
तर एउटा यस्तो आफूलाई अब मैले अब एउटा केटा अब राम्रो केटा मन पऱ्यो भने होइन, तर अब उसैसँग मैले बिहे गर्न चाहन्छु, त्यही हो।
जस्तै मानौ नि त ऋतुसँग चाहिँ कोही केटाले मन परायो, मन पराएपछि तपाईँले यसको बानी व्यवहार देख्नुभयो होइन, सबै कुराहरू थाहा पाउनुभयो, अब यो म एकदम मलाई पनि मन पऱ्यो है भनेर तपाईँ पनि प्रेममा पर्नु भएको खण्डमा तपाईँले पछि थाहा पाउनुभयो कि मायामा चुर्लुम्म डुबिसकेपछि थाहा पाउनुभयो त्यसको पहिले नै विवाह भइसकेको थियो त्यससँग भन्यो भने त्यस्तो बेलामा चाहिँ तपाईँ मायामा डुबेको बेलामा चाहिँ त्यो केटासँग चाहिँ तपाईँ विवाह गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
हजुर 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 म त छु, विवाह गर्न तयार छु।
विवाहसँग विवाह गर्न तयार हुनुहुन्छ?
आफूले माया गरेको मान्छेले कान्छी बन्ने, स्योर बन्ने, अलरेडी बन्ने, स्योर बन्ने, त्यो त आफूले माया गरेको मान्छेलाई कसैले पनि छोड्न सक्दैन, बुझ्नुभयो?
कान्छी बन्ने, चाहे बिहे गरोस् चाहे नगरोस्।
त्यो चाहे बिहे गरोस् या चाहे बिहे नगरेको होस् होइन, तर कसैले पनि छोड्न सक्दैन, बुझ्नुभयो कि नै? यति याद राख्नु, म त सक्दिनँ।
ए भनेपछि कान्छी बन्न पनि तयार तपाईँ,
तयार, I am ready,
कसैको कान्छी बन्न तयार। अब यदि खुल्ला छ भने दर्शक महानुभावहरू तपाईँले ऋतु बस्नेतसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन?
तयार। हजुर त्यो त यस्तो, त्यो त माया के भनेर, त्यो मायाको होइन, मायाको अर्थ के भनेपछि त्यो माया गर्नेलाई मात्रै थाहा हुन्छ कि मायाको अर्थ के हो भनेर के, बुझ्नुभयो? त्यो त के भने अब यस्तो
के हो रहेछ त मायाको अर्थ के हो? माया माया
माया भनेको एउटा आफ्नो भित्रै मनदेखि माया गर्ने, जो जो मान्छे साँचो माया गर्छ नि त्यो मान्छेलाई चाहिँ माया गरिन्छ, मायाको अर्थ भनिन्छ, त्यही हो, अर्कै हो।
तर बुझाइमा के छ भन्दाखेरि माया भनेको पैसामा बिक्छ अरे हो।
हजुर हजुर त्यो पैसा नै त्यो धेरै त ठुलो कुरा होइन होइन, अब माया।
जस्तै मानौ तपाईँले कसैलाई मन पराउनु भयो, त्योसँग पैसा छ भने तपाईँ जानुहुन्छ, त्योसँग माया गर्नुहुन्छ।
हजुर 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 हजुर
यदि तपाईँसँग पैसा छैन होइन, तर त्यो केटासँग पैसा छ भने त्यो केटाले तपाईँलाई
हजुर हजुर
मन पराउँछ क्या, तपाईँसँग नभए पनि क्या।
नभए पनि हो, त्यसैलाई बरु माया भन्नु
केटा मान्छेको कस्तो मन हुन्छ हेर्नु न, केटी मान्छे कस्तो हुँदो रहेछ हेर्नु त यहाँनिर
धेरै फरक छ।
है।
हजुर खै त्यस्तो त आजसम्म परेको छैन, सायद कुनै कुनै समयमा कुनै दिन पर्छु होला जस्तो लाग्छ, तर आजसम्म परेको छैन त्यस्तोमा चाहिँ होइन।
त्यस्तो पर्नुहुन्छ तपाईँ?
यस्तो मैले चाहिँ अब मैले माया गरेको मान्छेलाई, तर मैले भित्रैदेखि भनौँ न, अब आफ्नै मनैदेखि माया गरेको मान्छेलाई, तर मैले भनौँ न मेरो ज्यान दिन पनि तयार छु कि मैले होइन, उसले जे भन्छ म त्यही पनि पुगाइदिन तयार छु कि कसम भनेको। अब आफूले किन बरु आफूसँग केही नहोस् बरु होइन भने नि,
कहिले जीवनमा कसैको नामको ट्याटु खोप्नु भएको छ आफ्नो शरीरहरूमा?
मैले खोपेको छैन, आजसम्म खोपेको छैन।
एकदम मनपर्ने व्यक्तिको नाम अथवा केही सर्टकट?
अह नै खोपेको छैन।
केही खोप्नु भएको छैन? कहिले मन लागेन?
किन मन लाग्नु हो त्यस्तो खोपेर जा?
वान साइड लभ भन्ने हुन्छ नि,
वान साइड लभमा त अब अरू अरू कसो कसो त अब खोपेका हुन्छन् होइन। अब यदि अब बिहे भयो भने बरु आफ्नो बुढाको नाम खोप्ने होइन। अब जबसम्म अब लभ परेको छ है त्यो अब त्यो अरूको त्यो नाम उ हानेर के काम?
तपाईँले यहाँ खोप्नु भएको छ नि,
यहाँ मेरो त मेरो नाम हो, यहाँ चाहिँ मैले खोपेको त्यस्तो हो, आफ्नै नाम हो।
आफ्नै नाम हो? किन अरूले खोपे भनेर चाहिँ आफूलाई खोप्न मन लागेको हो कि के हो?
त्यस्तो होइन, अरूले खोपेर मलाई खोप्न मन लागेको होइन कि मेरो एउटा इच्छा थियो नि त होइन, म ट्याटो हान्नुपर्छ, म ट्याटो हान्छु, मलाई अब म अब आफूलाई हजुर
कतिपयले के सोच्छन् थाहा छ? ट्याटो हान्ने केटीहरू बिग्रेका हुन्छन्,
त्यो त सोचेको, तर अब त्यस्तो हुँदैन। अब ट्याटो हाने केटी बिग्रिन्छ भन्ने त्यस्तो हुँदैन, त्यो त हुँदैन, त्यो त आफ्नोमाथि भर पर्ने कुरा हो नि त।
सबै बिग्रेका पनि हुँदैन।
सबै अब यत्रो सबै केटीले ट्याटो हान्छ, त्यो सबै केटी बिग्रेको हुन्छ त? अनि हुँदैन नि त। मैले पनि ट्याटो हानेको म पनि बिग्रेको हो नि त, म होइन नि त। त्यो त अब आफ्नो खुसीले आफूले मन परेर हानेको ट्याटो हो नि त यो चाहिँ त्यस्तो हो।
तपाईँ गाउँघरमा जानुभयो भने ए ट्याटु खोपे केटी त ए यस्ता हुन्छन् उस्ता हुन्छन् गाउँमा सुनाउँछन् कि होइन?
हजुर हजुर, यस्तो अब मलाई यस्तो भन्छन्, यो पहिला यति सोझो थियो होइन, अहिले काठमाडौँ गएर यस्तो भएको छ भनेर मलाई त गाउँमा मान्छे भन्छन् है, छक्क पर्छन् हो।
त्यो पनि छक्क पराइहाल्नुहुन्छ है।
मेरो दिदीले एउटा हाम्रो त परको दिदी हुनुहुन्छ, कसम यता ऋतु यता केही नबोल्ने मान्छे, केही यति सिधा मान्छे त कसरी यस्तो भएछ भन्छन् मलाई मान्छेले। मैले खै म कसरी मलाई थाहा छैन, त्यो त आफ्नो आफ्नो भाग्यको चान्स हो नि त, हो किन? मैले काठमाडौँ आएर म यस्तो बन्छु भनेर मैले सोचेको थिएन नि त। अब एकास यस्तो भयो म, त्यो त मेरो भाग्यको कुरा हो नि त। त्यही
भनेपछि ट्याटो हान्ने कुनै बाध्यता थिएन तपाईँलाई?
थिएन मलाई, मैले त मेरो रहरले हानेको मैले चाहिँ ट्याटो।
ए रहरले हान्नुभएको, कसैलाई देखाउनलाई होइन, सोख गर्न होइन।
हजुर देखाउनलाई होइन, देखाउनलाई सोखको लागि पनि होइन, कसैलाई देखाउन लागि पनि, मलाई रहर लागेको थियो, मैले हानेको ट्याटो चाहिँ।
ए अनि अरू के छ त खबर?
हजुर ठिकै छ। अर्को खबर हाले हाले खाना खाँदैछ, के हुँदैन।
भनेपछि ऋतुजी हाँस्नुभयो होइन, ट्याटो हान्दा चाहिँ कतिको मजा आउने रहेछ?
हजुर ट्याटो हान्दा त मजा आउँदैन, दुख्छ, लास्टै दुख्छ ट्याटो हान्दा त,
कहाँ कहाँ दुख्छ?
सब दुख्छ, पिसाब आउँछ ट्याटो हान्दाखेरि,
पिसाब पनि फेर्नु भएको छ तपाईँले ट्याटो हान्दा?
कस्तो गाह्रो हुन्छ, दुख्छ नि। आमामा, म त रोएको नि ट्याटो हान्दाखेरि त।
त्यहाँसम्म दुख्छ है, पिसाब सुद्धा दुख्छ।
दुख्छ, पिसाब चाहिँ दुख्छ नि, पिसाब आउँछ क्या, त्यस्तो दुख्छ क्या, पिसाब आउने गरी दुख्छ क्या, त्यस्तो हुन्छ। त्यस्तो नराम्रो नसोच्नु है साथीहरू।
पिसाब त फेर्नु भएको छैन नि?
फेरेको छैन।
ए कहिले त्यस्तो भएको छ?
हजुर त्यसो
देख्नु भएको छ कसै साथीभाइहरूको ट्याटो हान्दा चाहिँ?
खै त मैले अब ट्याटो हान्ने गएको हो, अब कोही साथीहरूसँग देखेको छु। अब चाहिँ जाने, अब फेरि ट्याटो हान्ने मन छ एउटा क्या होइन।
ए हान्नु मन छ? कहाँ हान्नुहुन्छ?
अब कहाँ हान त यहाँ यसो भनौँ त, अनि पछि हानेपछि आउला नि त यहाँ।
होइन, शरीरको कुन अङ्गमा हान्न तयार हुन्छ तपाईँ?
हजुर
शरीरको कुन अङ्गमा हान्न तयार हुनुहुन्छ?
मलाई यस छ नि, नाइट छ नि, नाइटको यहाँनिर क्या, यहाँनिर यो यहाँनिर यो पेटनिर क्या, नाइटको घरको तलनिर, तर चिलको पखेटा भएको क्या, चिलको मुखमा हुन्छ, कहाँ हुन्छ फेरि?
ए तल साइडमा? ए मुखमै हुन्छ?
हजुर
किन त्यहाँ हान्न मन लागेको तपाईँलाई चाहिँ?
रहर आफ्नो इच्छा हुन्छ नि त अब।
अनि कतिपयले यहाँनिर हान्छन्, यहाँनिर हान्छन् होइन, तपाईँले सिधै यहाँनिर हान्नु भन्नुभयो, त्योभन्दा तल त हान्न मन लागेको छैन।
हजुर होइन त्यस्तो होइन।
कतिपयले हान्छन् कि फेरि, मैले नराम्रो नजरले भने होइन है, कतिपयले त अलिकति तल पनि हान्छन् नि होइन र?
हजुर हान्छन्, तर मैले हानेको छैन, तर सोचिरहेको छु अब खै अब हान्ने भनेर, तर थाहा छैन है फेरि,
कहाँ हान्छ थाहा छैन, तर देखाउनुहुन्छ नि तपाईँले, जस देख्ने ठाउँमा हान्नुहुन्छ।
थाहा छैन त्यो त। देख्ने ठाउँमा हान्छु त्यस्तो, अब त्यो जहाँ पायो त्यहाँ हान्नु हुँदैन ट्याटो पनि होइन। अब पछि अब के भयो भने पाक्यो भने क्यान्सर हुन्छ नि, त्यस्तो कुराहरू त मेरो।
कति मान्छेले देख्नु भएको छ नि, ए पुरै शरीरभरि जिब्रो नै काटेको होइन, किन त्यस्तो एडिक्ट भएको मान्छे चाहिँ?
अनि देखिरहेको छु मैले, अनि त्यस्तो त त्यस्तो त खै थाहा छैन, आफ्नो आफ्नो होला नि अब, केही सोख केही इच्छाहरू होला नि त, आफ्नो आफ्नो रहर होला, जिब्रो काट्नको पनि ट्याटो हान्नको पनि शरीरले भरि होइन, त्यो आफ्नो आफ्नो रहर हुन्छ।
रहर हुन्छ है।
हजुर
भनेपछि ऋतुजी कपडाहरू महँगा महँगा लाउनुहुन्छ अरे तपाईँले, गर्नुहुन्छ नयाँ नयाँ
हजुर कहिले देख्नु पऱ्यो?
किनिराख्नुहुन्छ अरे कि? मैले मलहरूतिर देखिरहेको छु। कहाँ जानुहुन्छ बढी चाहिँ, मलतिर जानुहुन्छ कि कहाँ जानुहुन्छ?
त्यो त काठमाडौँ मलतिर।
काठमाडौँ मलतिर जानुहुन्छ।
हजुर
अनि तपाईँले सबभन्दा बढी महँगो कपडा चाहिँ कुन लाउनु भएको छ शरीरमा?
मैले त धेरै लगाएको छु, यो पनि मेरो महँगो हो।
कति हजारको हो?
यो त भन्नु नि कति हजारको ल भन्नु,
नै मलाई थाहा छैन नि त फेरि कति हजारको भनिदिनु न।
धेरै भन्दैन नि, तल माथिको 4000को हो यो।
ए तल माथि कि 4000?
यो रे 4000 हो।
ऋतु बस्नेतजीले हेर्नुहोस् यति महँगो कपडा लाउनुहुन्छ। भनेपछि महिलामा कति जोड किन्नुहुन्छ कपडा?
ए मैले यहाँ अस्ति मैले कति जोर किनेँ थाहा छ लुगा? हिजो 2 जोर किनेँ, अस्ति 3 जोर किनेँ, 5 जोर भयो, 6 फेरि 6 जोर किनेँ।
अब
अनि त्यसपछि यो अनि भनौँ न सबै किनेको मैले, घर सबै किनेको मैले।
तपाईँको महिनामा
पछि यो हजुर भन्नु न।
लामो लामो ऋतुजी, तपाईँ चाहिँ
हजुर कस्तो तपाईँ चाहिँ खै हुँदैन त्यो।
किन खसाइराख्नुहुन्छ कि? कपाललाई म हल्काइदिनु होला।
ल भयो भन्नुहोस्।
तपाईँले चाहिँ महिनामा चाहिँ कति खर्च गर्नुहुन्छ?
हजुर मैले त लास्टै खर्च गर्छु नि, त्यो भनेर पनि साध्यै छैन।
कति कति 50-60 हजार, 1 लाख?
त्यत्रो त अब 1 लाख नभनौँ है।
होइन, ऋतुले यति खर्च महिनामा,
मैले महिनामा त धेरै, दिनमा भन्नु न, दिनमा
दिनमा कति हजार?
मैले दिनमा चाहिँ यस्तै 10-11 हजार दिनमा।
दिनमा 10-11 हजार खर्च भनेपछि दाइ महिनामा कति भयो?
अनि हिजो मैले ए सुन्नु न,
3 लाख हो। 3 लाख।
मैले हिजो मात्रै 4000को एउटा गुडिया किनेर ल्याएको छु, ठुलो डल के डल 4000को।
डल डल 4000कै।
अँ डल। अँ
अनि ऋतुजी महिनामा त 3 लाख खर्च आउँदो रहेछ।
खै कति खर्च जान्छ म त केही हिसाब गर्दैन, कसम भनेको झुट बोला जस्तो लाग्छ होला, तर मेरो हातमा पैसा भयो भने, ए सुन्नु, मेरो हातमा पैसा भयो भने हात चिलाउँछ कि के गराउँ कसो गरौँ भन्ने हुन्छ त।
तर यो 3 लाख चाहिँ सही हो?
अब अरूले के राम्रो लगाएको छ भने त्यही किन्न मन लाग्छ क्या आफूलाई क्या, त्यस्तो हुन्छ क्या। अनि त्यही गरेर त्यस्तै गएर लिइहाल्ने किनेर।
ए, घडी चाहिँ कति हजारको किन्नुहुन्छ?
अँ यो घडी चाहिँ कति हो भन्नु त?
यो पक्कै पनि 2500, 3000,
3000को हो यो।
3000 घडी लाउनुहुन्छ।
अँ
हाम्रो प्रधानमन्त्रीले 3 करोडको घडी लाउनुहुन्छ।
त्यही त, ए यता 3000को त कम हो नि त यो है।
अनि तपाईँले कति 3 लाख पो किन्नु पर्थ्यो होला।
3 लाखको त किन्नलाई त बाहिर जानुपर्छ कमाउनु, विदेश जानुपर्छ।
बाहिर जानु पर्यो है।
हजुर अँ
ए, कपालमा कति खर्च गर्नुहुन्छ?
कपालमा त मेरो मैले सबै गरेर मेरो 10,000 लाग्यो होइन। मैले पहिला कर्ली बनाएको थिएँ नि त कपाल, कर्ली बनाएको थिएँ।
पहिला।
अनि पछि त्यही पनि रर, अब रर लाग्यो, कर्ली बनाउँछु भने बनाएँ, सबै टोटल 10,000 लागेको हो। तर फेरि अनि कर्ली बनाएँ, फेरि चित्त बुझेन क्या, सानो मसिनो गरेर बनाएको थिएँ कर्ली 3 दिनमै। अनि पछि फेरि दिदी मलाई यस्तो कपाल भएन अनि भनेर फेरि गएँ अनि पार्लरमा, अनि त्यही 10,000को सट्टा अनि पछि त्यतिकै फ्रीमा क्या ऊ गरेँ। कपाल त हेर्नु न काटेर बिगार्दा यति लामो आएको अझ अहिले चाहिँ कपाल चाहिँ।
तपाईँलाई त थाहा छ नि, धेरैजनाले प्रयोग गर्छन् हो,
हजुर कसो परेको भन्नाले
धेरैजनाले कुन नजरले प्रयोग गर्दा रहेछन्, आकलन गर्नुहोस् त।
यस्तो अब हेर्ने, अब त्यो अब दुनियाँको पछि लागेर भएन होइन। आफू अब आफू राम्रो गर्नु पऱ्यो, आफूले राम्रो काम गरेर अगाडि बढ्नु पऱ्यो होइन। आफू सही भएपछि अब जसोकोले नराम्रो नजरले हेरोस् त्यो केही फरक पर्दैन क्या।
तपाईँले कसरी मोहित हुनुहुन्छ अरे होइन?
अँ
कसैले एउटा म्युजिक भिडियो खेलाएको होइन, खेलायो भने चाहिँ तपाईँ खेल्न तयार हुनुहुन्छ अरे होइन?
अँ हजुर
उहाँहरूको केही न केही भनौँ न आश्वासन चाहिँ राख्नुहुन्छ अरे तपाईँले, हुन्छ अरे हो।
छैन छैन, मैले राखेको छैन, मैले राखेको छैन। र मलाई जो मान्छेले त्यस्तो भनौँ न, अब जस्तै अब म्युजिक भिडियो छ हामी गरौँ भन्ने मान्छे छ नि, त्यो मान्छे मसँग एक शब्द केही नराम्रो बोल्यो भने।